एकछिन यता हेर्नुहोस् है त, फलादेश गर्ने धेरै तरिकाहरू छन्। ल अब तपाईँलाई कुण्डली बनाउन आयो, दशा निकाल्न आयो होइन, अन्तर्दशाको बारेमा जानकारी लिनुभयो है, अब गोचरको बारेमा पनि पढ्नुभयो है। जन्मिँदाखेरिको आफ्नो राशिबाट अहिले आकाशमा ग्रहहरू कहाँ कहाँ बस्दाखेरि कुन ग्रहले शुभ फल दिने रहेछ, कुन ग्रहले अशुभ फल दिने रहेछ भनेर कुरो बुझ्नुभयो। अब तपाईँहरूलाई यो सामान्य विशेष तरिका, धेरै म्याथमेटिक्स गर्नु नपर्ने है, धेरै दिमाग लाउनु पनि नपर्ने, मान्छेलाई पनि तत्काल राहत मिल्ने कुरो है त। अब तपाईँलाई जस्तो कुनै अब सामान्यतया हामी कहाँ त बच्चा जन्मेपछि ज्योतिष हेराउनु पुग्ने हो होइन, बाजे जन्मे एउटा कस्तो छ बाउलाई आमालाई है, कस्तो हुन्छ बिहेदान है, पढ्छ कि पढ्दैन, यसो सोध्ने त हो नि होइन।
उम्,
अब यसमा पहिला हेर्नु पर्यो सूर्यबाट नवम पिता हेर्ने भन्दाखेरि अब तपाईँले यसको लागि त लग्न कुण्डली बनाइरहनु पनि परेन, परेन।
उम्, हजुर।
जस्तो पहिला पहिला मान्छेले बाजे कहिले जन्मे कहिले जन्मे थाहै छैन, टिकाको 2 दिन अगाडि भन्थ्यो भन्थ्यो। अब कति सालको टिका कहिले पऱ्यो त पत्ता लगाउन सकिन्छ टेक्नोलोजीबाट। अनि टिकाको 2 दिन अगाडि रहेछ भने चन्द्रमा कुन राशिमा रहेछ पत्ता लाग्यो है। अनि त्यो आकाशमा ग्रहहरू कहाँ कसरी बसेर त राख्न सकियो है। अब त्यसमा सूर्य बसेको राशिबाट नवममा पिता हेर्ने, सूर्य जुन राशिमा बसेको छ त्यसबाट गन्दै जानुहोस्।
उम्।
तपाईँ सूर्य कुन राशिमा बसेको छ?
1 2 3 4 5 6 7 8 9 6 के
सूर्य चारमा हो कि कति तिनमा?
तपाईँको कुन महिनाको जन्म?
माघ।
माघबाट 9 के हुन्छ? कन्या के हुन्छ भाइ?
माघको भन्नुभयो।
बाट 9 त वृष हुन्छ होइन, होइन कन्या हुन्छ,
वृश्चिक।
माघ फागुन
कन्या हुन्छ, 7 8 9 10 भन्दा माघबाट 9मा के हुन्छ?
उम्, अँ,
कन्या राशि हुन्छ, 6 अङ्क हुन्छ।
कन्या छ छमा पऱ्यो।
अब 6 अङ्कमा कुनै ग्रह बसेको छ?
छैन।
छैन हो। ल सूर्यबाट नवम के हेर्ने?
पिता।
पिता हेर्ने। अब यहाँ फल के लेखाइयो? जुन स्थानमा पाप क्रूर ग्रह छ त्यसमा हानि हुन्छ भन्दाखेरि यो बच्चाले पितालाई खासै हानि गराउने देखिएन भनिदिने, ढुक्क हुन्छ मान्छे है।
हानि गरे। थिएन।
के हो? पितालाई हानि गर्ने ग्रह परेन।
हानि भएन।
ठिक। त्यसपछि चन्द्रमाबाट चौथो माता। तपाईँ चन्द्रमा कहाँ बसेको छ?
चन्द्रमा चौथोमा
चन्द्रमा वृश्चिक भनेपछि मीनमा पऱ्यो, चौथो भाग।
तपाईँको वृश्चिकबाट चौथो के पर्यो?
मेषमा छ।
मीन।
वृश्चिकबाट चौथो मिन पर्दैन, 1 2 3 ए पर्यो, सरी वृश्चिकबाट चौथो मिनमा कुनै ग्रह बसेको छ?
चन्द्रमा। मीन।
छैन।
छैन।
अन्त तपाईँको ग्रहले आमालाई पिर्ने पनि परेन, यसरी बताउनु।
परेन। उम्,
त्यसपछि मङ्गलबाट तेस्रो भाइ हेर्ने।
अँ,
अब यो मुनिका आउनेलाई पिर्छ कि पिर्दैन त, अरू आउन दिन्छै दिँदैन भन्ने हेर्न पर्यो भने मङ्गलबाट बसेको ठ्याक्कै तेस्रो गर्दै जाने।
अँ, तेस्रो गयो सूर्य।
मङ्गल बसेकोलाई 1 भन्ने है हो।
1 2 3 सूर्य।
बसेको अब यहाँ के छ? पाप र क्रूर छ भने सन्तान पिर्न सक्छ, भाइ बहिनी सहँदैन भनेर भन्ने है।
राहु। कुम्भ। कुम्भ पऱ्यो।
त्यसपछि बुधबाट छैटौँ चाहिँ मामा हेर्ने। यो हाम्रो मामा भान्जाहरूको पनि सम्बन्ध छ क्या।
बुधबाट
हाम्रो त के भन्छ, करेसाको देउता भन्छ होइन भान्जालाई है।
भान्जालाई
कर्मकाण्डमा भान्जा चाहिन्छ, मर्दा पर्दा भान्जा चाहिन्छ है।
कर्कट। उम्,
अब मामा भान्जामा दोस्ती हुन्छ कि भान्जा पनि चाहिन्छ।
मामा पनि चाहिन्छ, भान्जा पनि चाहिन्छ।
अब मामा भान्जामा दोस्ती हुन्छ कि हुँदैन भनेर त हेर्ने चलन छ हामी कहाँ।
छैठौँ महिनाको
बुधबाट छैटौँमा चाहिँ मामा हेर्ने।
हुन्छ। राहु पऱ्यो कर्कट।
ल मामासँग सम्बन्ध बिग्रने भयो तपाईँको, बिग्रेकै हो? बोलचालै छैन क्या?
त्यस्तो त होइन, जस बिग्रियो होला नि।
बोलचालै नहुने पनि हुँदो रहेछ, अलिक बिग्रियो है, बिग्रियो ठ्याक्कै है
बिग्रियो ठिक।
बुधबाट छैटौँ।
है। बुधबाट छैटौँ मामा,
टाइम अनुसार के न सम्बन्ध राम्रो नभने हुन्छ नि।
त्यही हुन्छ है। अब शुक्रबाट सातौँमा पत्नी, शुक्रबाट सातौँ पत्नी कस्तो पर्छ?
ब्रेक सात त्यो त्यही राहु कर्कटमै पऱ्यो।
कर्कटै राहु पर्यो। ए तपाईँको पत्नीलाई अलिकति पिर्ने खालको ग्रह रहेछ है, अलि हानि हुन्छ भन्छ, रोग लाग्ला, कष्ट लाग्ला, मनमुटाव बढी होला भन्छ पति पत्नीमा है। केटीको लागि पनि त्यही नियम लगाइदियो हुन्छ।
केटी पनि।
पति कस्तो पर्छ भने शुक्रबाट सातौँ है।
त्यो कुनै ग्रह नभएको खण्डमा चाहिँ के हुने गुरु?
हो, अब भाइले दिमाग लाग्यो। त्यसको लागि अस्ति तपाईँलाई हामीले के पढाएको छ, पहिला कुन ग्रह बसेको छ त्यो हेर्ने, कुनै पनि ग्रह बसेको छैन भने कुन ग्रहले दृष्टि दिएको छ त्यो
त्यसको स्वामी
यस,
हेर्ने,
के भन्नुभएको तपाईँलाई?
एक्ज्याक्टली।
कुन ग्रहले दृष्टि दिएको छ
हामीले जुन विशेष नजर लगाएको हुन्छ भन्ने पढेका थियौँ नि, त्यो कुरालाई ख्याल गर्नुपर्ने देखियो।
है। अनि कुनै ग्रह बसेको पनि छैन, कुनै ग्रहले हेरेको छ, त्यसको स्वामी चाहिँ कहाँ गएर बस्यो त?
त्यसको स्वामीले ख्याल गर्नु पर्यो फेरि।
शत्रुगृह भएर बस्यो कि मित्रगृह भएर बस्यो कि उच्च भएर छ त नि, त पढिहाल्ने के छ। अब शनिबाट आठौँ चाहिँ के हेर्ने? आयु हेर्ने।
आयु चारमा पऱ्यो।
शनिबाट आठौँमा पाप ग्रह छ भने यसको आयु अलिक कम छ भन्ने
आयु भने चाहिँ पाप ग्रह, पाप ग्रह चाहिँ कसरी पत्ता लगाउने?
है। पाप र मङ्गल राहु सूर्य पढाएको छ नि त भर्खर है।
ए केही पनि छैन यसमा। चार
शनि, मङ्गल, राहु र केतु।
अब शनिबाट आफै भएपछि ज्योतिष त्यहाँ पर्दैन, म त मङ्गल राहु सूर्य हेर्नु पर्यो।
होइन छैन।
यसले गर्दाखेरि नि यसरी त्यहाँ शुभ ग्रहको दृष्टि, अब कुन ग्रहको दृष्टि छ त्यहाँ?
यसमा आयु कसरी पत्ता लगाउने गुरु?
अब शुभ ग्रहको दृष्टि छ भने पख्नुहोस्, तपाईँको 7 8, यो तपाईँको त बुढा यत्रो ग्रहको दृष्टि छ त यार, सूर्य बुधको दृष्टि छैन सिधै, अनि तपाईँ आयुलाई हानि छैन है।
गुरु कसरी पत्ता लगाउने? ए सूर्य ए
यसरी बताउने।
ए दृष्टि यो त्यो हेर्ने।
पहिला ग्रह कुन बसेको छ त्यो हेर्ने, यसरी नै फल बताइदिन सकिन्छ है।
शनिबार अष्टम भन्नु
यसमा के केही पनि देखेन।
देखिएन है त, यस्तो गर्नु।
5, 6, 7, 8।